यसले चाहिँ केही गर्ला भन्ने त्यही तपाईँले आश मानेको कोही व्यक्ति छ?
आस मानेको भरपर्दो व्यक्ति त अरूभन्दा पनि अटल दृढ स्वभाव, आफ्नो बोलीमा एकदम पक्कड भएको मान्छे केपी ओली नै हुन् जस्तो लाग्छ मलाई, देशको विकासको लागि।
केपी ओली फेरि प्रधानमन्त्री हुने भन्ने सोचो?
केपी ओलीलाई त रोक्नै सकिँदैन। अब
प्रधानमन्त्री हुन्छन् केपी ओली?
हुन्छन्, पक्का हुन्छन्। बनाउने जनताले हो, जनता बनाउनुहुन्छ।
केपी ओलीले यत्रो विध्वंस गर्नुभयो, फेरि केपीलाई नै समर्थन गर्ने?
केपी ओलीले विध्वंस गरेको होइन, विध्वंस गरेका मान्छेहरू अन्तर्राष्ट्रिय जगतका एजेन्टहरूले विध्वंस गराएका हुन्। विध्वंस गरेको त केपी ओलीले यहाँ आग लगाउँ, मान्छे मारौँ के अरे आरोप लगाउने कुरा न हो।
आरोप छ नि त उहाँलाई, केपी ओलीले चाहिँ आगलगी गरायो, यत्रो जेनजीहरू मरे भन्ने।
आरोप लगाउँछ मान्छेले, आरोप लगाउँदैमा सत्यता छैन नि। सत्यता त त्यो यो ठन्कोमा नगएर रन्कोमा जाँदाखेरि अलिक गलत हुन्छ, त्यही क्वेसन पनि गलत हुनसक्छ।
जनताहरूमा त छ नि त भ्रम, जे भयो नि।
जनतामा छवि पनि छ, केपी ओलीभन्दा अब्बल मान्छे नेपालमा छैन भन्ने कुरा पनि छ।
केपी ओली समर्थन त्यसो भए तपाईँ
केपी ओली समर्थन थिएन, अब बन्नुपर्छ भन्ने कुरा हो।
केपी ओली प्रधानमन्त्री देख्न चाहनुहुन्छ तपाईँ?
अब देख्न चाहन्छु नेपाल एकदमै ध्वस्त भएको अवस्था छ, जर्जर भएको अवस्था छ। यसैले फलाउन फुलाउनका लागि केपीको अपरिहार्यता अनिवार्य छ नेपालमा।
तपाईँलाई मन पराएको केपी ओलीलाई बालेन शाहले झापाबाट हराउँदैछन्।
त्यो भन्ने कुरा न हो, त्यो गुलेली खेल्दाखेरि कोही कतै भन्छन्, कोही कतै मन पराएका हुन्, तर वास्तवमा घर गृहस्थी गर्नका लागि त भरपर्दै मान्छे चाहिन्छ। त्यसैले केपी ओली
बालेनको क्रेज देख्नु भएन तपाईँले झापामा मनोनयन दर्ता गर्ने बेलामा?
के देखिएको नि, हामीले देख्यौँ न, हामीले देख्यौँ त त्यहाँ कसको क्रेज बढी छ भन्ने कुरा। बालेन बालेनै हो एउटा। यो
अनि एउटा कुरा क्या तपाईँलाई म एउटा कुरा भन्छु, हिजो अनि त्यसले केपी ओलीले त्यो उसमा झापामा किन त्यो हाम्रो विद्या के अरे युवा भाइ बहिनीहरूलाई किन हानाहान गरे एमालेको त्यो कार्यकर्ताले?
रविन्द्र।
एमालेको कार्य।